नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी अलगधारमा निर्वाचनको चर्चा गर्नेछौँ दर्शकवृन्द। हो, हाम्रो देशमा राजनीतिक प्रक्रियाले स्वाभाविक रूप लिएको भए 2067 सालमै नयाँ संविधान जारी भई संसदको निर्वाचन हुने थियो दर्शकवृन्द। अहिले देशमा राजनैतिक स्थायित्व हुने थियो अनि देशले एउटा कोर्स पनि लिने थियो दर्शकवृन्द। तर राजनीति गलत बाटोमा गयो। सत्ता कब्जाको रणनीतिले न 2 वर्ष कार्यकाल रहेको संविधान सभाको म्याद थप 2 वर्ष थप्दा समेत संविधान बनेन। सत्ताको आयु लम्ब्याउन मध्यरातमा संविधान सभा नै विघटन गरियो। अहिले दोस्रो संविधान सभाको निर्वाचनको चर्चा गरिँदैछ यति बेला। तर के चुनाव हुन्छ? प्रश्न झनै पेचिलो बन्दै गएको छ। अन्तरिम चुनावी मन्त्री परिषदले एक महिने कार्यकालमा झिना मसिना काम बाहेक चुनावका लागि आश लाग्दो वातावरण बनाउन सकेन दर्शकवृन्द। खिलराज रेग्मीको अन्तरिम चुनावी मन्त्री परिषद मूल दायित्वबाट विचलित भएको छ। थप अलगधारको यो रिपोर्टबाट।
निर्वाचन झन्झन अनिश्चित। श्रीमान खिलराज रेग्मीको महिना दिन मूल जिम्मेवारीमा पुरै असफल।
श्रीमान खिलराज रेग्मी प्रधानमन्त्रीको कुर्सीमा बसेको एक महिना बितेको छ। अन्तरिम चुनावी मन्त्री परिषदले उद्घाटन, रिबन काट्नेदेखि झिना मसिना काममा अल्झिएर एक महिना बितायो। जुन उद्देश्यका लागि यो सरकार गठन भएको हो त्यो काममा सिनको पनि भाँचिएको देखिँदैन। अर्थात् दोस्रो संविधान सभाको चुनाव गर्नेतिर चाहिँ चुइँ गरेको छैन। यही कारण असारे निर्वाचन अब टरेको छ। मङ्सिरमा चुनाव गर्ने कुरा गरिँदैछ, तर चुनौतीका पहाड छिचोल्नतिर ध्यान दिइएको छैन। दलीय किचलो र फरक मत नसमेट्ने हो भने मङ्सिरको चुनाव पनि हात्ती आयो हात्ती आयो फुस्साको चाल हुनेछ। निर्वाचनकै निम्ति निर्वाचन आयोगले फेरि मतदाता नामावली सङ्कलन थालेको छ भने गृह मन्त्रालयले नागरिकता वितरण टोली खटाइसकेको छ।
आगामी संविधान सभाको निर्वाचनको लागि गर्नुपर्ने जुन प्राविधिक तयारीका कामहरू हो त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ। यसै सिलसिलामा हामीले मतदाता नामावली सङ्कलनलाई पूर्णता दिने भन्ने हिसाबमा गाउँ गाउँमा मतदाता टोलीहरू गृह मन्त्रालयसँगको समन्वयमा खटाउन लागिरहेका छौँ। नागरिकताको प्रमाणपत्र नपाएका मतदाताहरू छन्, उनीहरूले नागरिकताको प्रमाणपत्र पनि पाउन् र उनीहरूको नाम चाहिँ मतदाता नामावलीमा समावेश हुन सकोस् भन्ने हिसाबले मतदाता नामावली टोलीहरू हामीले गाउँ गाउँमा खटाइरहेका छौँ। तिनीहरूले तुरुन्तै सम्भवतः यही हप्तादेखि नै गाउँ गाउँमा गएर नामावली सङ्कलन कार्यलाई पूर्णता दिनेछन्। त्यो काम भइरहेको छ। त्योदेखि बाहेक निर्वाचनको लागि आवश्यक पर्ने जनशक्तिको पूर्वानुमान गर्ने कामहरू हामीले गरिरहेका छौँ। आवश्यक पर्ने स्रोत साधन खर्चको अनुमान तयार गर्ने र नेपाल सरकार समक्ष पठाउने काम भएको छ।
यद्यपि केन्द्रमा राजनीतिक किचलो साम्य नपारेसम्म ती काम सहज रूपमा सम्पन्न हुने कल्पना समेत गर्न सकिन्न। यी विरुद्ध माओवादी लाग्न सक्छ। तर नागरिकता वितरण अनिवार्य जस्तै देखिन्छ। धेरै नागरिक नागरिकता विहीन छन्। नागरिकता बिना मतदाता हुन पाइन्न। हालै सार्वजनिक भएको एक अनुसन्धान प्रतिवेदनले जनसङ्ख्याका आधारमा तराईमा नागरिकताको समस्या देखिए पनि प्रतिशतका आधारमा हिमाली र पहाडी क्षेत्रमा नागरिकताको समस्या झनै विकराल बनेको रहेछ। यो अवस्थामा नागरिकता वितरण अनिवार्य काम हो। असारमा निर्वाचन नहुने पक्का पक्की छ, तर सरकारले मुख खोल्न भने सकेको छैन। दलहरूले के भन्लान् भनेर थरथर काँपिरहेको छ खिलराज रेग्मी नेतृत्वको चुनावी परिषद।
आषाढमा चुनाव गर्न नसकिएको कारणबारे आम जनतालाई जानकारी गराउनको निमित्त म सरकार र निर्वाचन आयोग दुवैलाई आग्रह गर्न चाहन्छु जबसम्म जनतालाई भरपर्दो र विश्वासिलो आधार दिइँदैन तबसम्म आगामी दिनमा पनि यो सरकारले चुनाव गराउन सक्छ भन्ने बारेमा शङ्का यथावत रहन्छ।
असारे निर्वाचन टार्नुको दोष सरकारलाई मात्र जाँदैन, तर कारण थाहा पाउने जनताको सूचनाको हक पनि हो। जनतालाई सुसूचित गरे मात्र मङ्सिरमा चुनाव हुन्छ भन्ने हल्ला गरिएको चुनाव वास्तविक नजिक पुग्नेछ, यदि चुनौतीका पहाड छिचल्दै लगियो भने।
एक महिना त भइसक्यो ऐन कानुनहरूको। भर्खर हिजो हो कि अस्तिको दिन दुईटा अध्यादेश राष्ट्रपतिबाट आयो, त्यसले पुरा गर्दैन एउटा नागरिकताको सम्बन्धमा छ र निर्वाचन सम्बन्धी केही ऐनहरू संशोधन गर्न भनेको एउटा चाहिँ विधेयक ऐनको रूपमा छ। त यसले पुरा हुँदैन, अझै आउनु छ निर्वाचन सम्बन्धी नै ऐनहरू। र यो ऐनहरू नभइकन त निर्वाचन आयोगलाई पनि गाह्रो पर्छ, उनीहरूलाई काम गर्नलाई निकै नै गाह्रो पर्छ। र जहाँसम्म मतदाता सूचीको कुरा छ, एउटा अप्ठ्यारो त्यो थियो, मतदाता सूचीको त्यो फुकाउने प्रयास भएको छ। तर त्यसमा पनि अब अलिकति ऐनमा नै पनि केही विरोधाभासहरू देखिन्छ। अब त्यो कसरी कार्यान्वित गर्दै जान्छ, कसरी टोली खटाउँछ, त्यो हेर्नु छ। र सबभन्दा ठुलो त निर्वाचन आयोगले मतदाता सूची 1 करोड 10 लाखभन्दा बेसीको त फोटोसहितको तयार गरिसकेकै छ, होइन? त्यसलाई चाहिँ त्यो चाहिँ लागू नहुने भनेर एउटा राजनैतिक प्रभावमा सरकार परिदियो भने त्यसले अत्यन्त एउटा ठुलो अन्यलको स्थिति ल्याउँछ। 30-40 लाख 40 लाख जति मतदाताहरू हुन्छ, कोही विदेशमा छन्, कोही यहाँ छ, तिनीहरूलाई नि पुरा गरिदियो भने चाहिँ यो स्वस्थकर हिसाबले निर्वाचन जाला।
हो, चुनौतीका बुँदाहरू धेरै छन्, तर मूलत निर्वाचन क्षेत्र निर्धारण आयोग, राजनीतिक असन्तुष्टि व्यवस्थापन सबैभन्दा बढी भद्दा चुनौती छन्, जसलाई सम्बोधन गर्न सरकार र सरकार निर्माता राजनीतिक दल कम्मर कसेर लाग्नुपर्ने देखिन्छ। अनि संविधान सभा निर्वाचन ऐनमा देखिएको किचलो सम्बोधन गरिहाल्नु पर्दछ, जसमा अपराधीलाई परम महामानव बनाउने अर्थात् देशको शासनभार दिन मिल्ने व्यवस्था कदापि स्वीकार्य हुन सक्दैन।
मूल रूपमा अहिले चाहिँ सबभन्दा चाहिँ के भने राजनैतिक तहमा चाहिँ एउटा राजनैतिक वातावरण चाहिँ तयार गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह नेपाल सरकारसँग र सम्पूर्ण राजनीतिक दलहरूसँग पनि, किनभने चुनाव चाहिने भनेको राजनैतिक दलहरूको लागि हो र राजनैतिक वातावरण अझै त्यो कन्ड्युसिभ अनुकूल वातावरण भन्छौँ नि हामी, त्यो वातावरण चाहिँ तयार नभइसकेको हो कि भन्ने त्यो हामीलाई लागेको छ। केही दलहरू अझै पनि उनीहरूको विमति र असहमतिका स्वरहरू आइरहेका छन्, उनीहरूलाई पनि सँगै ल्याएर एउटा चाहिँ अनुकूल राजनीतिक वातावरण तयार भइदिनु पर्यो। दोस्रो, निर्वाचनसँग सम्बन्धित कानुनहरू मध्ये मतदाता नामावली सम्बन्धी ऐन र निर्वाचन आयोग ऐनमा संशोधनका अध्यादेशहरू त जारी भए, संविधान सभा सदस्य निर्वाचन ऐन को अध्यादेश त्यो चाहिँ अद्यापि जारी हुन बाँकी नै छ र त्यो नभएसम्म निर्वाचनको कामलाई पूर्ण रूपले तयारीका कामलाई अगाडि बढाउन हामीलाई पनि अलिकति कठिनाइ परिरहेको छ।
दर्शकवृन्द, अब अलगधारमा एकैछिन छोटो विश्राम, विश्रामपछि हामी पुनः निर्वाचनमै केन्द्रित हुनेछौँ। दर्शकवृन्द,